भिडियो मिलाउँछु। नेकपा एमाले काठमाडौँ महानगरपालिका 14 नम्बर वडाका वडा कमिटीका अध्यक्ष तथा युवा नेता तथा समाजसेवी तथा 2074 सालका जनप्रतिनिधि विनोद थापा हामीसँग उहाँसँगै हुनुहुन्छ। आगामी वैशाख 30 गते 2079 वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको चुनावमा उहाँको कमान्डमा यो 14 वडा काठमाडौँ महानगरपालिका 14 नम्बर वडा चलिरहेको छ। उहाँले कमान्ड गरिरहनु भएको छ। आउनुहोस्, उहाँसँग केही छलफल गरौँ। स्वागत छ यहाँ हाम्रो पेजमा हजुरलाई। तपाईँको उम्मेदवारहरूलाई तपाईँले आफ्नो उम्मेदवार विजय गराउने रणनीति कस्तो लिनुभएको छ र कस्ता कस्ता उम्मेदवारहरू अगाडि सार्दिनुहुन्छ तपाईँहरूले यो वैशाख 30 गते हुन गइरहेको चुनावमा?
हामीले काठमाडौँ महानगरपालिकाको मेयर, पूर्व मेयर भन्नुपर्छ, उहाँ अहिले फेरि पनि मेयरको रूपमा प्रस्तुत हुनुभएको छ, केशव स्थापित। उहाँ एकदम अनुभवी व्यक्तित्व, काठमाडौँ महानगर 5 वर्ष चलिसक्नु भएको छ। उहाँले गरेका विकासका योजना प्रत्येक जनतालाई थाहा छ। उहाँको बारेमा मैले केही भनिरहनै पर्दैन। सुनिता डङ्गोल उहाँ पनि समाजसेवी हुनुहुन्छ, विकास प्रेमी हुनुहुन्छ। उहाँको बारेमा नि मैले त्यति चर्चा परिचर्चा गरिरहनु आवश्यकता छैन, किनभने सम्पूर्ण मिडियाहरूमा आइसकेको छ उहाँहरूको बारेमा। मैले भन्नुपर्दा हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 14 को उम्मेदवारहरू, अहिले हाम्रो अध्यक्षको उम्मेदवार भनेको रश्मि खड्काजी हुनुहुन्छ। उहाँ चाहिँ पूर्व सदस्य पनि हुनुहुन्छ, मसँगै काम गर्नुभयो 5 वर्ष। त्यस्तै उर्मिला सेन्चुरी हुनुहुन्छ, उहाँ पनि दलित महिलाबाट आउनुभएको, उहाँ पनि मसँगै बसेर काम गर्नुभएको। र दिपेन्द्र केसी हुनुहुन्छ, उहाँ चाहिँ पूर्व मन्त्री कृष्णगोपाल श्रेष्ठज्यूको स्वकीय सचिव पनि भएर काम गरिसक्नु भएको अनुभवी व्यक्तित्व हुनुहुन्छ। साथै हाम्रो शोभा खड्काजी हुनुहुन्छ, उहाँ पनि एकदम समाजसेवी महिला हुनुहुन्छ। उहाँ एकदम ट्यालेन्ट, उहाँले प्रत्येक घर घरमा गएर वृद्धहरूको लागि पनि काम गर्नुभएको छ, आफ्नो टोलमा गर्न पनि कामहरू गर्नुभएको छ। साथै रश्मि दिदीले त अब मसँगै बसेर काम गर्नुभएको छ, उहाँ अनुभवी व्यक्तित्व हुनुहुन्छ, अलि पाको उमेरको पनि हुनुहुन्छ। उहाँले 14 नम्बर वडाभित्रको कामहरूको बारेमा सम्पूर्ण अहिले हामीले 80% काम सिद्धाइसकेको छ। उहाँलाई पनि धेरै कुराहरू थाहा छ, पाइपलाइनमा भएका कामहरू पनि रश्मि खड्काजीलाई थाहा छ। र उहाँले अब तुरुन्तै आगामी दिनमा जब निर्वाचित भएर जानुहुन्छ उहाँले त्यो काम तुरुन्तै गर्नुहुन्छ। र हामीले सँगै बसेर हामी काम गरिरहने गर्दा हामीले 14 नम्बरको 80% विकासका कामहरू सिद्धाइसकेका छौँ। र हामीले 80% जति पिचका काम सिद्धायौँ, ब्लकका कामहरू सिद्धायौँ, बाटोघाटाहरूको कामहरू सबै सम्पूर्ण सिद्धिसकेको अवस्था छ। 20% जति बाँकी छ त्यो पनि हामी गर्ने छौँ। र उहाँहरूलाई प्रत्येक घर घरमा लगेर हामी प्रत्येक 14 नम्बरको घर घरमा लिएर जान्छौँ। हामी घर दैलो गर्दैछौँ, तपाईँको घर आँगनमा आउँछौँ। हामी प्रत्येक 14 नम्बर वडाको जनताको घर घरमा हामी आउँछौँ, उहाँलाई लिएर आउनेछौँ। र उहाँले आफ्नो बारेमा उहाँले पनि भन्नुहोला, उहाँको प्रतिबद्धता पत्र पनि छापिन्छ, उहाँले त्यो प्रतिबद्धता पत्रमा पनि के के सबै कुराहरू भन्नुहुन्छ होला आफ्नो बारेमा। र आफूले गर्न पनि भावी योजनाहरू पनि उहाँले प्रस्तुत गर्नुहुन्छ। र म पार्टी कमिटीको अध्यक्षको हैसियतले म तपाईँहरूको घरमा जब आउनेछु र एउटा भिजन सहित म लिएर आउनेछु, हाम्रो उम्मेदवारहरूलाई विजयी गराउने एउटा भिजन लिएर आउनेछु। त्यो भिजनमा तपाईँले अवश्य पनि हामीलाई स्वीकार गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास लिएको छु।
यहाँलाई यहीँ रोकेँ। तपाईँहरूको 5 वर्षमा तपाईँहरूको कमिटीले, तपाईँहरूको शोभा सापकोटाज्यूको अध्यक्षतामा भएको यो वडा कमिटीले, यो वडा उसले तपाईँहरूको विकास निर्माणहरू के के गर्नुभयो, पोइन्ट पोइन्टमा छोटो छोटो भनिदिन सक्नुहुन्छ?
सक्छु। अनि सर्वप्रथम त हामीलाई अब बाटोघाटो ब्लक भनेर त त्यो नर्मल कुराहरू भइरहन्छ, पब्लिकहरू आउँछन्। हामीले अब त्यहाँ पब्लिकसित 10-15%हरू पब्लिकबाट उठाएर बाँकी पैसा वडाले हाल्ने गरेर हामीले विकासका कामहरू बाटोघाटो त बनायौँ, त्यो सिम्पल कुरा हो, त्यो बनिरहन्छ, त्यो आवश्यकता अनुसार बन्छ। र यो कुरा ठुल्ठुला कामहरूभन्दा हामीले खडगाउँ जस्तो एउटा काकाकुल बस्ती थियो, त्यो बस्तीमा चाहिँ 800 घरधुरीले आज पानीको व्यवस्था छ, घर घरमा धारो छ, घर घरमा पानी आएको छ। काठमाडौँ जस्तो मुटुमा रहेको खडगाउँमा 50 वर्षदेखि पानीको धेरै चरम दुःख थियो। त्यो दुःखलाई हामीले, उहाँहरूको दुःखलाई हामीले हातमा हात राखेर हामीले उहाँको दुःख सल्भ गरिदियौँ। यसमा सबभन्दा पहिला त म डाक्टर अजय कान्ति शाक्यज्यूलाई म धन्यवाद दिन चाहन्छु। उहाँलाई जब हामीले भन्यौँ, हामीसित त्यति ठुलो बजेट पनि हुन्थेन, वडामा त कति नै बजेट हुन्छ, त्यो बजेटको अभावले गर्दा पनि हामीले ठुल्ठुला योजनाहरू त गर्न सक्दैनौँ, कि महानगरमा पठाउनु पर्थ्यो कि सांसदज्यूहरूलाई पठाउनु पर्थ्यो। अनि डाक्टर अजय कान्ति शाक्यज्यू पनि भर्खर भर्खर निर्वाचित भएर आउनुभएको थियो। उहाँको विकास बजेटलाई हामीले खानेपानीमा युज गर्नको लागि उहाँको घरमा गएर हामीले यो समस्या छ माननीयज्यू, अब हामीले के गर्न सक्छौँ त भने उहाँले तुरन्त अब यसको इस्टिमेट गरेर हामी काम सुरु गरौँ त भन्यो। हामीले हाम्रो सङ्घीय सांसद कृष्णगोपाल श्रेष्ठज्यूको घरमा पनि गयो, उहाँले पनि त्यही आश्वासन दिनुभयो, हामीले काम गऱ्यौँ। त्यो साथै हामीले उता काठमाडौँ महानगरपालिकाको मेयरज्यू कहाँ पनि गयो, विद्यासुन्दर शाक्यज्यू कहाँ पनि गयो, उहाँले पनि सहयोग गर्नुभयो। र आज त्यो भेगमा विकास सबैभन्दा धेरै विकास भएकै खडगाउँमा छ। एकदम दुर्गम जस्तो थियो, आज हेर्नुहोस् खडगाउँको अवस्था कस्तो छ।
सल्ल गाडी बग्छ, सर पानीका त्यस्तै सुविधाहरू छ। अलिकति प्रब्लमहरू होला ठाउँ ठाउँमा, त्यो पनि अब आउने दिनहरूमा हाम्रा जनप्रतिनिधिहरूले त्यसलाई सल्भ गर्नुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। वडा भवन बनेको छ, हेर्नुहोस्, जनताको भवन, त्यो तपाईँ हाम्रो भवन हिजोसम्म पचासौँ वर्षमा भाडामा बसेको वडा आज आफ्नो भवन छ। 14 नम्बर वडाले आफ्नोपन, आफ्नो जस्तो लाग्छ, आफ्नो भवन छ। त्यो भवन तपाईँ हाम्रै साथले बनेको भवन हो त्यो। त्यसकारण यस्ता योजनाहरू धेरै छन्। हामी अर्को पनि नयाँ नयाँ योजना ल्याउनेछौँ, नयाँ नयाँ योजनाहरू ल्याउनेछौँ, तपाईँहरूको घर आँगनमा आउनेछौँ। अब 14 नम्बरको मुहार फेर्ने बाचा हामी गर्छौँ।
यसैबिचमा युवा अनि वृद्ध बालबालिकाहरूमाथि तपाईँहरूले यो 5 वर्षमा गर्नुभएका विकासका उहाँहरूमाथि गर्नुभएको सहयोगको केही कुराहरू हजुरहरूसँग छ भने?
हामीले युवाहरूको लागि पनि धेरै प्रोग्रामहरू ल्याएका छौँ। हामीले अब कम्प्युटर तालिमहरू ल्यायौँ, विभिन्न बेरोजगार युवाहरूलाई पनि रोजगारको एउटा अभ्यास सुरु गऱ्यौँ। सरकारले दिएको बेरोजगार युवाहरूको जुन पैसाहरू भत्ताहरू दिने भने 5 लाखदेखि लिएर अब सर्टिफिकेट बन्दगी राखेर दिने कुराहरूलाई हामीले उहाँहरूलाई साथ सहयोग गऱ्यौँ। त्यस्तै वृद्धहरूको लागि पनि हामीले प्रत्येक घर घरमा गएर उहाँहरूले वृद्ध भत्ताहरू हामीले घर घरमा बाँड्यौँ। त्यो सबै जग जाहेरै छ।
महानगरले थप कति 12 कति हजार थप दिएको भन्ने कुरो थियो त्यो।
पहिला चाहिँ हामी आउनुभन्दा पहिला 10,000 थियो वृद्ध 75 वर्षभन्दा माथि, पहिला त 80 वर्ष थियो, पछि हामी आइसकेपछि त्यसलाई 75 वर्षमा झारेर 75 वर्षको त्यो 10,000लाई हामीले 12,000मा कन्भर्ट गऱ्यौँ।
अहिले महानगरको एउटा वृद्धले एक वर्षमा कति पैसा बुझ्नुहुन्छ?
नेपाल सरकारबाट 4,000 बुझ्नुहुन्छ र हामीबाट वर्षमा भनेपछि 12 चौको 48,000 जति बुझ्नुहुन्छ,
एक वर्षमा 48, 52, 55 हजार जति।
55,000 जति बुझ्नुहुन्छ।
अनि तपाईँको यो अब वडा जित्ने केही त्यस्तो ठुलो प्रोग्रामहरू, तपाईँको चुनावी कार्यक्रमहरू निरन्तर चलिरहेको छ, कस्तो छ योजना बनाउनु भएको छ?
होइन, मैले त योजना मैले त उहाँहरू हाम्रो जनप्रतिनिधिलाई मैले भनेको छु, सिकाउँछु पनि। अब वडामा जनता आउने वातावरण चाहिँ अन्त्य गर्नुपर्छ, घर घरमा हामी छिर्नुपर्छ र वडा नै घरमा लाने हो। अब वडामा जनता आउनु पर्दैन, वडामै घरमा जाने हो। उहाँको समस्याहरू अहिले त सबै नेट अनलाइन सिस्टम छ, अनलाइन सिस्टमबाट जनताले फर्म भर्नुहुन्छ। त्यो फर्म हामी माझ आउने एउटा सिस्टम तयार गर्छौँ। त्यो सिस्टम अन्तर्गत उहाँले भरेका फर्महरू हामी स्टडी गरेर उहाँले अब मृत्यु दर्ता हुन्छ, विभिन्न घटनाक्रमहरूको डकुमेन्ट्सहरू हामी घरमा उहाँले फोन गरेको 2 मिनटमा हामी जाने व्यवस्था मिलाउनुपर्छ भन्ने मेरो पूर्ण आशा छ।
यो विगत 2 वर्षमा कोभिडले थलथिलो पार्यो संसार, तपाईँको वडामा पनि त्यसको समस्या देखियो होला, यसमा तपाईँले कसरी डट्नुभयो?
एकदमै एकदम राम्रो प्रश्न गर्नुभयो। हामीले पहिला जब नेपालमा कोभिड विश्वव्यापी महामारीको रूप लिइसक्यो, कोभिड भाइरसले जब आक्रान्त बनाइरहेको काठमाडौँ थियो, एकजना व्यक्ति सनराइजमा कोभिड देखिँदाखेरि काठमाडौँ भयावह अवस्था भएको थियो। त्यो तपाईँ हामीलाई राम्रोसँग जानकारी के हो त यो कोभिडले हामी मर्छौँ, मार्छौँ, हामी मर्छौँ, अब लाग्न साथै मर्छौँ, घरबाट बाहिर निक्लिनु बच्चा बुच्चीलाई घरबाट बाहिर निक्लिन नदिने अवस्था थियो। तर पनि हामी 4-5 जना युवाहरू मिलेर घर घरमा हामी प्रत्येक घरमा गयौँ। 14 नम्बरको पुरै टोल टोल हामी भिजिट गऱ्यौँ, सेनिटाइजर गऱ्यौँ, माइकिङ गऱ्यौँ। हामीले उहाँहरूलाई आश्वासन दियौँ, कोभिड केही पनि होइन, कोभिडबाट बच्ने उपायहरू हामीले सिकायौँ, उहाँहरूलाई आफ्नोपन देखायौँ। कोही नगइरहेको अवस्थामा हामी त्यहाँ जाँदाखेरि आफ्नैपन भयो, आफ्नो परिवारको सदस्य जस्तो सम्झिनु भयो हामीलाई। हामी जब त्यहाँ घरभित्र जाँदाखेरि कतिजना त आँखाभरि आँसु लाएर पनि रुनुभयो। त्यस कारण यसमा उहाँले दिनुभएको साथ सहयोग म हमेसा सम्झिन्छु। यो 14 नम्बर वडाको सम्पूर्ण आफ्ना दाजुभाइ तथा दिदीबहिनीहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। त्यति बेला पनि हामीलाई धेरै साथ सहयोग दिनुभयो। हामी तपाईँको घरमा आउँदाखेरि खुसी हुनुभएको थियो। यस्तै खुसी यो वैशाख 30 गते पनि दिनुहोस् र यस्तै खालको समस्याहरू पार गर्न हामी तयार छौँ।
अनि तपाईँले 5 वर्षमा वडा चलाउनु भयो, वडावासी दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद त दिनु नै छ होला।
मलाई एकदमै खुसी लाग्यो। मैले अब 5 वर्षसम्म मैले 14 वडामा एउटा सदस्य भएर मैले चलाएँ। सदस्यमा कति सजिलो पनि भयो होला, कति अप्ठ्यारापनहरू पनि आयो होला, कति राम्रो काम पनि भयो होला, कति नराम्रो काम पनि भयो होला। त्यसमा म सबैलाई धन्यवाद दिन चाहन्छु। मबाट कुनै गल्ती कमजोरी भएको भए क्षमा गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद।